नागको पूजा गर्दाखेरि नागबाट हुने जुन भय हो, जल प्रकोप हो, त्यसबाट चाहिँ उद्धार हुन्छ भन्ने एउटा मान्यता छ। र अर्को कुरा, जहाँसम्म नागपञ्चमीको कुरा छ, इतिहासको विद्यार्थीको हैसियतले कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म प्रचलनमा आएका जति पनि प्राचीन जात्रा, चाडपर्व, उत्सवहरू छन् त्यसमध्ये एउटा नागपञ्चमी पनि हो। अझ काठमाडौँ उपत्यकामा पहिले सर्वप्रथम यहाँ नाग पूजक नाग जातिहरू थिए, शिवपूजक नाग जातिहरू थिए, शिवपूजक नाग जातिहरू थिए। र अब छोटोमा भनिदिउँ, वैदिक आर्यहरू यहाँ आइसकेपछि उनीहरूले अवैदिक अनार्यहरूलाई राजनैतिक रूपमा त उनीहरूले आफ्नो अधिकार आधिपत्य कायम गरे, तर संस्कृतिमाथि अतिक्रमण गर्न सकेनन्। यसो हुँदाखेरि एउटा मेलमिलापको रूपमा अघि बढ्यो, संस्कृतिले निरन्तरता पायो। त्यसो हुँदाखेरि नै 2000 वर्षभन्दा पनि अघिदेखि नै यहाँ नाग पूजा गर्ने प्रचलन चाहिँ रहिआएको देखिन्छ। र यस कुराको एउटा प्रतीकात्मक आभास कहाँबाट हुन्छ भने 5औं शताब्दीतिरको एउटा बराह मूर्ति, सिद्धपोखरीमा पनि बराह मूर्ति छ। त्यो बराहले नागलाई कुल्चेका छन्। मानव आकृति मनुष्याकार नागले बराहको पैतलालाई सेवा शुश्रूषा गरेर हत्केलामा लिएका छन्। कतिपय इतिहासकारहरू के भन्छन् भने, अघि मैले भनेकै कुरा हो, नेपालमा आर्यहरूको आगमनपछि अवैदिक अनार्यहरूलाई उनीहरूले दमन त गरे राजनैतिक रूपमा, तर सांस्कृतिक रूपमा चाहिँ दमन गर्न सकेनन्। त्यसो हुँदाखेरि त्यो संस्कृतिलाई पनि आत्मसात गरेर अघि बढे र त्यही संस्कृति आजसम्म पनि निरन्तर चलिरहेको छ। त्यसकारण यहाँका आदिवासी को हुन् त? यहाँका आदिवासी भनेको यहाँका नेवारहरू हुन्। नेवारहरूमा पनि विभिन्न जात जातिहरूको आइछ, कोही उत्तरतिरबाट आए, कोही दक्षिणतिरबाट आए, तर यहीँकै आदिवासी शिवपूजक नाग जाति भन्नाले सम्भवतः, अब समसामयिक प्रमाणहरू त छैन, तर सम्भवतः शिवपूजक नेवार किराँतहरू हुनुपर्छ। यहाँका आदिवासी रैथाने किसानहरू हुनुपर्छ र सभ्यताको आरम्भ पनि त्यही समयदेखि सुरु भयो। साँच्चै भन्ने हो भने सभ्यताको आरम्भ कहिलेदेखि भयो त भन्दाखेरि ढुङ्गे युगको समाप्ति र कृषि, स्थायी बसोबास, पशुपालनको आरम्भदेखि संसारको सर्वत्र सभ्यताको सुरुवात भयो। यो समय भनेको 10,000 वर्ष अगाडिको, सम्भवतः 10,000 वर्ष अघिबाटै जुन बेलादेखि सभ्यताको आरम्भ भयो, सभ्यताको आरम्भ भएदेखि नै यहाँ नागको पूजा गर्ने एउटा प्राचीन संस्कृति चलेर आयो, जुन आजसम्म पनि वर्तमान छ। र हामीहरूले हेर्छौँ कतिपय बौद्ध मूर्तिहरूमा पनि नागको सिंहासन हुन्छ, होइन, हिन्दू मूर्तिहरूमा पनि। र नेपाल मण्डलको धर्म तन्त्र प्रधान धर्म हो, मिश्रित रूपको धर्म हो। त्यसो हुँदाखेरि नागलाई सबै धर्म सम्प्रदायले उत्तिकै आदर सत्कारपूर्वक मान्य पूज्य नाग रहिआएको चाहिँ देखिन्छ। र मध्यकालमा त अझ यो विशेष गरिकन खडेरी पर्दाखेरि, अनावृष्टि हुँदाखेरि नाग साधन गरेर नवनागको पूजा गर्ने प्रचलन पनि थियो। मैले ठ्याक्कै बिर्सेँ, यो पाटनमा एउटा शिलालेख छ 400 वर्ष पुरानो, सायद तुहुदेव वज्राचार्य उहाँको नाम शिलालेख अनुसार अब त्यही हुनुपर्छ। तुहुदेव वज्राचार्यले त्यति बेला नेपाल मण्डलमा पानी नपरेर हाहाकार मचिँदाखेरि नवनागको साधना गरेपछि तत्काल पानी पर्यो भनेर शिलालेखमा लेखिएको छ। यस कुरालाई पत्याउने वा नपत्याउने। खडेरी भएर हाहाकार हुँदाखेरि राजा प्रताप मल्लले शान्तिपुरमा प्रवेश गरेर नागको रगतले लेखिराखेको पौवा चित्र बाहिर मात्र के ल्याएका थिए, मुसलधारे वर्षा भयो, मानिसहरूले रोपाइँ गर्न पाए। र कुरा धेरै छ नागपञ्चमीको सन्दर्भमा र हामीहरूले यो कृषि कार्यसित सम्बन्धित छ, सहकालसित पनि सम्बन्धित छ। अब मच्छेन्द्रनाथ ल्याएको सन्दर्भ पनि छ। मच्छेन्द्रनाथ आएपछि गोरखनाथले नागासन गरेर बसिरहेको जुरुक्क उठेर गइसकेपछि नवनागहरू गए, जलसित सम्बद्ध नाग छोडेपछि सहकाल आयो भन्ने एउटा मान्यता छ। त्यसकारण नाग सहकालको प्रतीक हो, नाग समृद्धिको प्रतीक हो, नाग सुरक्षाको प्रतीक हो। त्यसैले भक्तपुरमा पनि जहाँ जहाँ त्यो पोखरीहरू छन्, खास गरिकन आजकै दिनमा तपाईँसँग कुरा गरिरहँदाखेरि थालाछेमा नागपोखरीमा आज त विशेष रूपले त्यहाँ नागपूजा, नागपञ्चमी नागपूजा चलिरहेको छ। त्यसै गरिकन हाम्रो दुधपाटी टोलको भाजापुखुमा पनि त्यहाँ नाग बासुकी नाग छ, त्यहाँ पनि पूजा चलेकै होला। अर्को कुरा रानी पोखरी, सल्लाघारी रानी पोखरीमा पनि नागको स्तम्भ छ, त्यहाँ पनि पूजाआजा चलेकै होला। त्यसैले विशेष गरिकन जहाँ जहाँ यो बासुकी स्तम्भहरू छन्, बासुकी स्तम्भहरू भएको ठाउँमा अलिक बढी झकी झकाउ होला, होइन भने घर घरै पछि चाहिँ नाग पूजा गर्ने चलन चाहिँ छ। मैले पनि नाग पूजा गरेर आएकै हुँ।